आज सुनको भाउ तोलामा 18,800 र चाँदीमा 1565 रुपियाँले घट्यो। हत्याको अभियोगमा सङ्खुवासभाबाट एकजना पक्राउ। अध्यक्ष लिग्देल भन्छन्, झापामा एमालेसँग गठबन्धन गर्यौ भनेर भरम फैलाइँदैछ। कन्टेन्ट क्रिएटर खाबी लामेले 975 मिलियन डलरमा बेचे आफ्नो कम्पनी। राष्ट्रपति पौडेल आज जापानको औपचारिक भ्रमणमा जाँदै। पत्रकार दिनेश सिलौटाको निधन। आज सुनको भाउ तोलामा 18,800 र चाँदीमा 1565 रुपियाँले घट्यो। हो दर्शकबिन, नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुनको मूल्य तोलामा 18,800 रुपियाँले घटेर तोलाको 3 लाख रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार सुन तोलाको 3,18,800 रुपियाँमा कारोबार भइरहेको थियो। त्यस्तै आज चाँदीको मूल्यमा पनि ठुलो गिरावट आएको छ। महासंघका अनुसार आज चाँदी तोलाको 1565 रुपियाँले घटेर तोलाको 5500 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि शुक्रबार चाँदी तोलाको 7065 रुपियाँमा कारोबार भइरहेको थियो। पत्रकार दिनेश सिलौटाको निधन। हो दर्शकबिन, पत्रकार दिनेश सिलौटाको निधन भएको छ। ग्रान्डी अस्पतालमा उपचारत सिलौटाको आज 12:45मा निधन भएको अस्पतालले जानकारी दिएको हो। ग्रान्डीमा भेन्टिलेटरमा राखेर उपचार भइरहेकोमा चिकित्सकले शुक्रबार अपराह्न 12:45 जाँदा मृत घोषणा गरेका हुन्। सिलौटा अछाममा गएका बेला अचानक बेहोस भएर ढलेपछि शुक्रबार काठमाडौँ ल्याइएको थियो। सिलौटा चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष समेत हुन्। राष्ट्रपति पौडेल आज जापानको औपचारिक भ्रमणमा जाँदै। हो दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल आज जापानको औपचारिक भ्रमणमा जाँदैछन्। आजदेखि माघ 21 गतेसम्म राष्ट्रपति पौडेलले जापानको औपचारिक भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापानिज बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठमा अवसरमा जापान सरकारको निमन्त्रणा अनुसार आज नेपाल एयरलाइन्सको उडानबाट जापान प्रस्थान गर्ने भएका छन्। भ्रमण सम्पन्न गरी राष्ट्रपति पौडेल माघ 21 गते सोही स्वदेश फर्कने कार्यक्रम रहेको छ। मन्त्रालयले राष्ट्रपति पौडेलले माघ 20 गते टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानको स्मार्ट नारुहितो राजसँग शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको जनाएको छ। त्यस्तै सोही दिन राष्ट्रपति पौडेलसँग जापानका प्रधानमन्त्री सनै ताइचिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेलले माघ 19 गते नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव मनाउने सन्दर्भमा जापान सरकारको तर्फबाट आयोजना हुने विशेष स्वागत समारोहमा सहभागिता जनाउने कार्यक्रम रहेको छ। भ्रमणका अवसरमा जापानका विदेशी राज्य मन्त्री होरिनी इवाओ पनि राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गर्नेछिन्। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जापानी व्यवसाय समुदायसँग बैठकमा सहभागिता जनाउनुका साथै जापान स्थित नेपाली राजदूतावासको उनको सम्मानमा आयोजना गर्ने स्वागत समारोहमा पनि सहभागी हुने मन्त्रालयले जानकारी दिएको छ। भ्रमणमा राष्ट्रपति पौडेलका साथ उनकी धर्मपत्नी श्रीमती सविता पौडेल तथा उच्च स्तरीय सहकारी अधिकारीहरू रहने मन्त्रालयले जानकारी दिएको छ। कन्टेन्ट क्रिएटर खाबी लामेले 975 मिलियन डलरमा बेचे आफ्नो कम्पनी। हो दर्शक, आफ्नै मौनताले मानिसहरूलाई हँसाउनका लागि परिचित लोकप्रिय सामाजिक सञ्जाल स्टार खाबी लामेले आफ्नो कम्पनी बेचेका छन्। 25 वर्षीय इटालियन कन्टेन्ट क्रिएटरले आफ्नो विश्वव्यापी ब्रान्ड व्यावसायिक गतिविधिहरू व्यवस्थापन गर्ने कम्पनीलाई लगभग 975 मिलियन डलरमा बेचेका हुन्। खाबी लामेले वास्तविक नाम सेन्ज्रियन खाबे लामे हो। कोभिड-19को महामारीको समयमा जब स्टार ठप्प भयो, लामेले हास्यास्पद प्रतिक्रिया भिडियोहरूले विश्वव्यापी मानिसहरूलाई मनोरञ्जन दियो। इन्स्टाग्राम र टिकटकमा उनका मौन प्रतिक्रिया भिडियोहरू अझै पनि लाखौंले मन पराउँछन्। खाबेको company Step Distilling Limited Hong Kong सूचीबद्ध होल्डिङ कम्पनी रिच स्टारले अधिग्रहण गरेको छ। हत्याको अभियोगमा सङ्खुवासभाबाट एकजना पक्राउ। हो दर्शकबिन, चैनपुर नगरपालिका 10 इखम्बु बस्ने 47 वर्षीय लीला प्रसाद राईको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 59 वर्षीय शिवा कुमार राईलाई प्रहरीले पक्राउ गरेको छ। आपसी वाद विवादको क्रममा शिव कुमारले खुकुरी प्रहार गर्दा लीला प्रसादको घटनास्थलमा मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय चैनपुर र प्रहरी चौकी खराङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो।
यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। अध्यक्ष लिग्देल भन्छन्, झापामा एमालेसँग गठबन्धन गर्यो भनेर भ्रम फैलाइँदैछ। दर्शकबिन, राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलले झापा 5 र 3 मा एमालेसँग चुनावी तालमेल नभएको स्पष्ट गरेका छन्। लिग्देलले झापा 5 र 3 मा राप्रपाले एमालेसँग गठबन्धन गरेको भनेर सुनियोजित रूपमा भ्रम सिर्जना गर्ने कोसिस भइरहेको भन्दै उनले यसलाई साइबर कानुनको उल्लङ्घन भएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, एउटा सानो झुन्ड झापा 5 र 3 मा राप्रपाले एमालेसँग गठबन्धन गरेको छ भनेर सुनियोजित रूपमा प्रचार उत्रने भ्रम सिर्जना गर्ने कोसिस गरिरहेको छ। म शालीनतापूर्वक आग्रह गर्छु, यो पनि निर्वाचन आचार संहिता र साइबर कानुनको उल्लङ्घन हो। अध्यक्ष लिग्देलले सामाजिक सञ्जालमा यस प्रकारका भ्रम सन्देश लेख्ने र कमेन्ट गर्ने सबैलाई निर्वाचन आयोग र प्रहरीमा उजुरी गर्ने तयारी गरिरहेको समेत बताएका छन्। उनले यसपटक राप्रपाले देशैभर कुनै दलसँग चुनावी गठबन्धन नगरिकन जनतासँग गठबन्धन गर्दै निर्वाचनमा होमिएको समेत स्पष्ट गरेका छन्। हस्त दर्शकवृन्द, अहिलेको लागि भने यति नै।